हुनै सक्दैन दिपेन्द्र, ज्ञानेन्द्रबाट पनि भएको मलाई लाग्दैन। बाह्य शक्तिहरूले त्यो हत्याकाण्ड मचाए र यिनीहरूलाई आडमा ती बाह्य शक्तिहरू जोगिरहेका छन्। यिनै दलाल दलहरू, फेरि नाम लिन्छु, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस र अरू क्षेत्रीय पार्टीहरू हामीले अर्को कोत पर्व भयो भनेका छन् नि त, उनीहरूलाई थाहा रहेछ नि, यो त उनीहरूमै खनिन्छ, उनीहरूलाई थाहा छ। राजा ज्ञानेन्द्रले त एउटा दलहरूको पनि मान्छे राखेर आयोग त बनाउन खोजेका हुन् नि त। माधव नेपाल छानबिन गर्नु, माधव नेपालले बस्छु भनेपछि पनि उनी पछि किन हटे त?
छानबिन गर भनेर।
किङ वीरेन्द्रका कामले जसलाई नेपालमा खेल्न सजिलो भएन तिनै तिनै मुलुकहरूले भयो। अब अनि यो कुरो तपाईँ जस्तो पत्रकारलाई मैले भन्दा तपाईँलाई अपमान गरे जस्तो हुन्छ।
को को त नाम आज किटान गरिदिनुहोस् न, को को हो?
नेपालको राजाले हाम्रो सुरक्षा रणनीतिभित्र चल्नुपर्नेमा उसले आफ्नै स्वतन्त्र सुरक्षा नीति, हाम्रो सुरक्षा नीति भारतसँग लड्ने होइन नि त। हाम्रो सुरक्षा मिनिमम हाम्रो राष्ट्रको स्वतन्त्रता जोगाउँ भन्ने राजा ज्ञान वीरेन्द्रले त्यो सोच्नु भएको, यो त बढी होइन कि भारतको विरोधमा लड्ने भन्ने त कुनै फौज बनाएको त होइन नि।
आवश्यकता।
त्यही कारण यो पनि एउटा कारण भयो होइन, एउटा जनमत सङ्ग्रह गराए, यो पनि इन्डियालाई मन परेन।
ए, तीनवटा कारण भयो। गरौँ।
किनभने जनमत सङ्ग्रहबाट यदि बहुदल आएको भए राजा र बहुदल निकट हुन्थे र राजा र बहुदलको बिचमा झगडा लगाएर दल दललाई एकापट्टि ल्याएर राजालाई एक्लै बनाएर निषेध गर्ने 7 सालदेखिको उनीहरूको डिजाइन लागू हुने थिएन।
ए ए ए ए
रको सूचनालाई स्वीकार गरेन, अफरलाई स्वीकार गरेन त उनीहरूले मान्छे खोज्दै जाँदा बाबुराम प्रचण्डमा भेटे। उनीहरूलाई चाहिँ उनीहरूको महत्त्वाकांक्षालाई सहयोग गर्ने नाउँमा उनीहरूले शक्ति बनाए। 46 सालपछि पपुलर पनि हुँदै गए।
वीरेन्द्र।
राजा र वीरेन्द्र राजा, राजा र जनताको बिचमा चाहिँ एउटा सान्निध्य पनि बढ्दै गयो। माओवादीलाई आतङ्ककारी घोषणा गर्यो। यो आतङ्ककारी घोषणा किन गरेको भन्दा माओवादीमाथि राजद्रोहको मुद्दा लगाउने त यथेष्ट सामग्री आएका छन् अनि अहिले पनि भारतीय नेताहरू राजदूतहरूले बोलिरहेका छन्।
अहिले त एक्सपर्ट्सहरूले खुलेआम भनिरहेका छन् माओवादीलाई मैले सघाएँ, हामीले सघायौँ
अनि यिनीहरूलाई क्यान्टोनमेन्ट अनि घोटाला त प्रष्टै छ।
गरेको घोटाला।
भोलि त्यस्तो भयो भने अब दुवैपट्टि नै क्षति होला अनि यिनीहरू चाहिँ बाँच्छन्
के हुन्छ खती भएर अब चाहिँ कतिजना मान्छे मारे?
होइन। आफ्ना सारा गलत कुरालाई ठिक हुन् भनेर त्यसलाई चाहिँ डिफेन्ड गर्नुको निम्ति उनीहरू प्रतिकार गर्छन् भने यिनीहरू झन् नाङ्गिन्छन्, यिनीहरूको धोती फुस्किन्छ। 2063 सालको वैशाख 10 गते त्यस बेलाको आन्दोलनपछि तीन पक्षको बिचमा राजा, सात दलका प्रमुख दल माओवादीको बिचमा एउटा सहमति बन्यो, जसमा भारतका कर्णसिंह पनि साक्षी छन्। त्यसले राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भन्ने मानेको छ। संवैधानिक नागरिक राजा राख्ने सहमति भएको थियो। किन बाह्य शक्तिको आड भरोसामा यहाँको माओवादीको अगुवाईमा किन राजालाई फाले? यो निषेधको राजनीति 7 सालदेखि सुरु भएको यहाँ लागू हुनु गलत छ।
2058 साल ज्येष्ठ 19 गते के भएको थियो? वास्तवमा ज्ञानेन्द्र शाहकै योजनामा दरबार हत्याकाण्ड भएको हो। तपाईँ त साक्षी हुनुहुन्छ होला, धेरै यो ऐतिहासिक गतिविधिहरू तपाईँलाई थाहा छ, राजनीतिक परिवेश थाहा छ। के भएको थियो त्यो दिन?
अनि राजनीतिक विश्लेषण गर्ने भए अब म त्यस्तो टुङ्गामा पुगेको छैन। अब
त्यो भएको चाहिँ के हो खासमा? कारक चाहिँ को हो?
अनि एउटा के हो भने दरबार हत्याकाण्ड हुनुको कारण अन्तर्राष्ट्रिय कारणहरू छन्। किङ वीरेन्द्रले 2031 सालमा जब उहाँको पहिलो राज्याभिषेक भएको थियो त्यस बेला चिनिया सरकारको अनुरोधमा नेपालमा अड्डा जमाएर बसेका खम्पा विद्रोहीहरू जो नेपालमा बसेर भारत चिनमा चाहिँ हिट एन्ड रन ट्याक्टिस गरेर ठुलो मात्रामा बगावत गर्ने सूचना पाएपछि वीरेन्द्र राजाले राज्याभिषेक अगाडि नै शाही सेनालाई परिचालन गरेर उनीहरूलाई निशस्त्र गरे। यसले गर्दा त्यस बेला अब अमेरिकाले पनि चिनसँग सम्बन्ध बनाउँदै गएको, सुमधुर बनाउँदै गएको हुनाले उनीहरूले ठाडै विरोध गर्न सकेनन् होइन, किनभने चिन विरोधी गतिविधि त गर्नु पर्थ्यो भनेर नेपाललाई ठाडै विरोध गर्नु, तिमीले किन यसलाई यसो गर्यो भनेर ठाडै विरोध गर्न सकेनन्। तर उनीहरूको मनमा चोट पुगेको थियो, यो त्यसको कारणले दरबार हत्याकाण्ड भएको होइन। दोस्रो कुरा के भने राजा वीरेन्द्रले पिस जोन प्रपोजल 2031 सालमा ल्याउनु भयो। त्यो पिस जोन प्रपोजल के भने नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउने प्रपोजल हो। त्यसलाई भारतले उसको रणनीतिसँग मेल नखाने भनेर उसले 120वटा जति राष्ट्रले माने पनि इन्डियाले कहिले पनि मानेन। त्यो नमान्ने कारण के थियो भने माओवादी नामको उग्र वामपन्थी मानिस नेपालीहरूलाई भारतमा शरण दिएर, उनीहरूलाई तालिम दिएर, उनीहरूलाई हतियार दिएर, उनीहरूलाई नेपालमा राजाको विरोधमा आन्दोलन गर्न लगाएर राज संस्था फ्याँक्नको निम्ति माओवादी जस्ता गैर जिम्मेदार इलिमेन्टलाई क्रान्तिको नाममा सघाउनु पर्ने थियो। यदि भारतले पिस जोन प्रपोजललाई स्वीकार गरेको भए उसले यो काम गर्न पाउँदैन थियो।
ए
त्यसकारण राजाले त्यो ल्याए, त्यसकारण पनि इन्डिया रिसायो, पिस जोन बिच्किएको दोस्रो कुरा।
बिच्कियो,
तेस्रो कुरा पटक पटक अब राजाले चीन भारतलाई दुइटैसँग राम्रो सम्बन्ध राख्न खोजे होइन, म्यानेज गर्न गए।
ब्यालेन्स गरेर जाउँ भन्ने कुरा।
त्योभन्दा अगाडि 46 सालभन्दा अगाडि उनले जो 1965को एमयुबाट भारत आश्रित भएर नै जाने स्थिति थियो, त भारतबाट चाहिँ चाहे जस्तो हतियार किन्न नसक्दा उनले चाहिँ एउटा सार्वभौम मुलुकको राजाको हैसियतमा अब हाम्रो महारथी परमाधिपतिको हिसाबमा चिनबाट केही नन लेथाल हतियार उनले ल्याएकै हो, सजिलो हुन्छ किन सस्तो पनि पाइयो, सस्तो पऱ्यो आयो, हामीलाई त मिनिमम आफ्नो सिक्युरिटीको निम्ति ल्याएको हो, त्यो कुनै लेथाल हतियार घातक हतियार होइनन्, एकदम सामान्य हतियार हुन्थे।
सजिलो हुन्छ भनेर, आर्थिक रूपमा सस्तो पर्यो, चीनबाट लिएर आउँ हतियार भन्ने भयो।
त्यो ल्याएकोमा उनीहरूले यो राजाले त हाम्रो कुरो मान्दो रहन्छ, टिकेन, यो चाहिँ हाम्रो हिमालय नेपालको राजाले हाम्रो सुरक्षा रणनीतिभित्र चल्नुपर्नेमा उसले आफ्नै स्वतन्त्र सुरक्षा नीति, हाम्रो सुरक्षा नीति भारतसँग लड्ने होइन नि त, हाम्रो सुरक्षा मिनिमम हाम्रो राष्ट्रको स्वतन्त्रता जोगाउँ भन्ने राजा ज्ञान वीरेन्द्रले त्यो सोच्नु भएको, यो त बढी होइन कि भारतको विरोधमा लड्ने भन्ने त कुनै फौज बनाएको त होइन नि, त्यही कारण यो पनि एउटा कारण बन्यो होइन एउटा।
इन्डियासँग किनेन। आवश्यकता। ए, तीनवटा कारण भयो।
त्यसपछि पटक पटक नेपालमा जनसङ्ख्या, भारतीयहरूको जनसङ्ख्या बढाउने जुन प्रयत्न हुँदा राजा वीरेन्द्रले ठाडै समर्थन गर्नु भएन, आफ्नो अधिकार प्रयोग गरेर सर्वोच्चमा ती विधेयकहरू पठाउँदा सर्वोच्चले त्यसलाई खारिज गर्यो। यसमा पनि दक्षिणहरू होइन भन्नुको भने विदेशीहरू मूलत दक्षिणबाट लाखौँको सङ्ख्यामा आएर उनीहरूले नेपालको नागरिकता पाए उनीहरूले, यो पनि उनीहरूलाई चित्त बुझेको थिएन।
ए, भनेको गैर आवासीय नागरिकहरू आए इन्डियाबाट भित्री, भित्र प्रवेश लिए नेपालमा।
अनि पछि भारतसँग राम्रो सम्बन्ध राख्दा राख्दै चिनसँग पनि राम्रो सम्बन्ध राखे र पहिलोचोटि बोआओ मञ्चको बैठकमा, जुन बोआओ मञ्चमा भारत पनि सदस्य छ, त्यसमा वीरेन्द्र राजा गेस्ट अफ अनरको रूपमा जानुभयो होइन, र चिनसँग राम्रो सम्बन्ध रह्यो।
ए, अच्छा,
अब हामीले भारतसँग दुश्मनी बोलेर चिनसँग सम्बन्ध राख्ने त वीरेन्द्रको पनि गर्नुभएको थिएन र जस उत्तरको छिमेकीसँग पनि राम्रो सम्बन्ध राख्नु थियो, दुवैलाई खुसी बनाऊ भन्ने नि वीरेन्द्र भारत विरोधी होइनन्, उनी नेपालवादी मान्छे हुन् होइन।
खुसी बनाऊँ, दुवैलाई खुसी बनाएर हिँडौँ।
यी काम गरेको हुनाले पछि जनमत सङ्ग्रहमा गरेर राजाले जुन जनमत सङ्ग्रह गरेर पछि हटे, निर्दलीय व्यवस्था नै एक निर्विकल्प हो भन्ने राजाले जन्म व्यवस्थाको सन्दर्भ छनौट गर्ने जनमत सङ्ग्रह गराए।
गरौँ।
यो पनि इन्डियालाई मन परेन, किनभने जनमत सङ्ग्रहबाट यदि बहुदल आएको भए राजा र बहुदल निकट हुन्थे र राजा र बहुदलको बिचमा झगडा लगाएर दल दललाई एकापट्टि ल्याएर राजालाई एक्लै बनाएर निषेध गर्ने 7 सालदेखिको उनीहरूको डिजाइन लागू हुने थिएन होइन, रणनीति लागू हुने थिएन।
ए ए ए ए फेरि यतातिर सडकमा माओवादीको द्वन्द्व थियो जङ्गलमा।
यसमा रिसाए होइन, अनि यो त उनीहरूलाई उठाएको द्वन्द्व नि त भयो, यो त उनीहरूले उठाए। अनि यस्तो स्थितिमा अब पछि माओवादीहरूले पनि अब यो त के भने भारतीय डिजाइन अनुसारकै बनेको कुरा हो, मैले चाहिँ रको सूचनालाई स्वीकार गरेन, अफरलाई स्वीकार गरेन, त उनीहरूले मान्छे खोज्दै जाँदा बाबुराम प्रचण्डमा भेटे, उनीहरूलाई चाहिँ उनीहरूको महत्त्वाकांक्षालाई सहयोग गर्ने नाउँमा उनीहरूले शक्ति बनाए, दाङमा दुई गाडी हतियार दाङमा अब अनि यी सबै कुरा भन्ने क्रममै होइन अब राजाले चाहिँ नेपाल राष्ट्रको स्वतन्त्र सार्वभौम सत्ताको निम्ति जे जति काम गरे, कतिपय कमी कमजोरी भएर तर मेजोरिटी रूपमा जुन काम गरे त्यसले गर्दा नै यो त्यसकारण अब उनी 46 सालपछि पपुलर पनि हुँदै गए।
त्यही कुरालाई टेकेर राजा मारिए। राष्ट्रहितमै थियो त्यो सबै काम। वीरेन्द्र
राजा र वीरेन्द्र राजा र जनताको बिचमा चाहिँ एउटा सान्निध्य पनि बढ्दै गयो। यस्तो भयो भने उनी धेरै उनले अब त्यो आन्दोलनमा पनि उनले विदेशीहरूको असमान प्रस्तावलाई अस्वीकार गरेर दलसँग सम्झौता गरे होइन 46 सालको चैतमा होइन।
निकट थिए राजा जनतासँग।
त्यसरी राजा चाहिँ नेपाली जनताको पक्षमा, नेपालको स्वतन्त्रता सार्वभौमसत्ताको पक्षमा वीरेन्द्र राजे होइन दलहरूलाई राजा वीरेन्द्रले ठुलो विश्वास गरेको हो नि त 2046 सालमा होइन 2046 सालको एउटा सिन भनौँ, 2046 सालमा राजाले 42-43 सालमा हतियार ल्याएपछि माओवादीहरू माने विदेशी शक्तिले राजाको विरोध, राजालाई हटाउने निर्णय गर्यो र उनीहरूले 46 सालको आन्दोलनलाई राजा विरोधी सशस्त्र आन्दोलन बनाउन खोजेको थियो, त्यो देखियो।
दलहरूसँग पनि निकट भइसकेका थिए, भनेको एउटा परस्पर सम्बन्ध थियो दलहरूसँग। ए ए ए ए
अनि राजाले चाहिँ बरु त्यस्तो भएको बेलामा अनि उनीहरूले नेपालको स्वतन्त्र भनौँ परराष्ट्र नीति, सुरक्षा नीति, जल स्रोत साधन स्रोतको परिचालन गर्ने नीति, विदेशी मुलुकको सल्लाहमा गर्ने कुरा मानेको भए पञ्चायतलाई टिकाउने उनीहरूको प्रस्ताव थियो। वीरेन्द्रले त्यो प्रस्ताव लत्याइदिनु भयो। बरु म नेपाल विदेशीलाई अधिकार दिएर म एउटा प्रोटेक्टरेट नाम मात्रको राजा हुनुभन्दा म त नेपाली जनतासँग मिलेर जान्छु, बरु राजा म सक्रिय राजा, म अधिकार छोड्छु, म नेपाली जनता उनीहरूको पार्टीलाई नै विश्वास गर्छु भनेर राजा वीरेन्द्रले 46 सालको चैतमा ठुलो विश्वास गरेका हुन् दलले।
अच्छा, बरु राजाबाट हट्छु तर नेपाली जनताको राजा बन्छु।
तर यिनै काङ्ग्रेस एमाले राजाको वीरेन्द्रको विश्वासलाई बुझेनन्, यिनीहरू कृतज्ञ नभए, अनग्रेटफुल भए क्या, उनीहरू अनग्रेटफुल भए र हुँदै हुँदै इन्डियाकै डिजाइनमा गरेर पछि अब भनौँ न माओवादीले राजाको विरुद्धमा सशस्त्र आन्दोलन गरे र उनीहरूले भनौँ माओवादीलाई आफ्नो पन्जामा राख्नको निम्ति भारतले एक टाइममा गएपछि माओवादीलाई आतङ्ककारी घोषणा गर्यो। यो आतङ्ककारी घोषणा किन गरेको भन्दा आतङ्ककारी घोषणा गरेपछि अब इन्टरपोलले यदि नेपालको राजाले, नेपालका दलहरूले माओवादीहरू आतङ्ककारी होइनन्, यिनीहरू राजनीतिक कर्मीहरू हुन् भनेर सिफारिस गरे पनि त्यो सिफारिस मान्ने हुँदैन थियो। कुनै छिमेकी डेमोक्रेटिक राष्ट्रले यिनीहरू टेरोरिस्ट होइनन्, यिनीहरू डेमोक्रेटिक पोलिटिकल फोर्स हुन् भनेर अनुमोदन नगरिन्जेल अथवा भारतले त्यस्तो अनुमोदन नगरिन्जेल माओवादी नेपालमा आए पनि उनीहरू अन्तर्राष्ट्रिय जगतमा चाहिँ टेरोरिस्ट नै हुन्थे र कहीँ गए पनि पक्रा खाइन्थ्यो।
ए ए ए ए अँ
अहिले पनि त्यो पुरा हटेको छैन। त्यही कारण माओवादीलाई उनीहरूले जुन उद्देश्यको निम्ति, राजा फाल्नको निम्ति उनीहरूले जुन लडाइँ गरे, अहिले त धेरैले भनिआएका छन् नि, हामीले माओवादीलाई यसरी सघायौँ उसरी सघायौँ भनिरहेका छन् नि त।
अँ अँ
यसरी सघाए पनि अब राजासँग मिलेर दलसँग मिलेर भारतको कुरा नमानिकन लुइट नेपाल फर्कने हुन् कि भने त्यो कुरोलाई रोक्न माओवादीले देशभित्रका दल र राजासँग सम्झौता गरेर भारतको स्वीकृति बेगर भित्र पस्न नपाउन् भनेर भारतले उनीहरूलाई आतङ्ककारी भनेको उसको इन्ट्रेस्टको निम्ति। त यस्ता यस्ता काम गरेकोले यस्ता कामहरू उम्किन खोज्ने एउटा सज्जन राजा, एउटा सोझो राजा यति काम गरेपछि उनले पनि मेरो विरुद्धमा पनि देश बाहिर पनि विरोधीहरू होलान् भनेर जति सजगता अपनाउनु पर्थ्यो सायद त्यस्तो भएन। के के कस्तो भएर त्यो दरबार हत्याकाण्ड भयो र दरबार हत्याकाण्ड चाहिँ
त्यसको मुख्य योजनाकार चाहिँ को
यो अन्तर्राष्ट्रिय षड्यन्त्रको खेल हो।
को को ठ्याक्कै भनिदिनुहोस् न,
मैले भने यिनै मुलुकहरू जसले किङ वीरेन्द्रका कामले जसलाई नेपालमा खेल्न सजिलो भएन तिनै तिनै मुलुकहरूले भयो। अब अनि यो कुरो तपाईँ जस्तो पत्रकारलाई मैले भन्दा तपाईँलाई अपमान गरे जस्तो हुन्छ।
को को त नाम आज किटान गरिदिनुहोस् न, को को हो?
तपाईँको कामै यो खोज्नुहोस्, मैले यो भने जुन जुन राजा वीरेन्द्रका यी अघि भनेका गतिविधिले जुन जुन शक्तिहरूको रणनीतिलाई बाधा पुग्यो ती ती शक्तिहरू इन्भल्भ भएर दरबार हत्याकाण्ड भयो। र मलाई त्यस्तो लाग्दैन।
ज्ञानेन्द्रको संलग्न थियो कि थिएन त्यति भनिदिनुहोस्।
अब भनौँ न उनलाई आरोपित गर्नु एउटा कुरा हो र राजाले पटक पटक भनेका छन् कि हामीले कसलाई भनौँ, मैले आफूले भन्ने कुराहरू त मैले भनिसकेको छु, हामीमाथि कति चोट पर्यो कति वज्र पर्यो भनेका छन्। अब न त युवराज दिपेन्द्रबाट त्यो काम भएको जस्तो लाग्छ, त्यो पनि होइन। यो बाह्य शक्तिको षड्यन्त्र त्यसमा
होइन, अस्तिसम्म त दिपेन्द्रकै नाम आइरहेको थियो, अचानक हिजोबाट चाहिँ ज्ञानेन्द्रको नाम आयो र यो चाहिँ प्रचण्डले खुलेआम भन्नुभएको छ।
अनि यो त अनि यस्तो भयो भने त्यो हुने बित्तिकै बाबुरामले अर्को कोत पर्व भयो भनेका छन् नि त, उनीहरूलाई थाहा रहेछ नि, यो त उनीहरूमै खनिन्छ, उनीहरूलाई थाहा छ। म तपाईँलाई भन्छु, सिपी गजुरेलले पनि इन्टरभ्यूमा युट्युबमा भन्नुभएको छ दरबार हत्याकाण्ड चाहिँ कुनै न कुनै हिसाबले माओवादी आन्दोलनसँग जोडिन्छ भनेर सिपी गजुरेलले पनि भन्नुभएको छ।
जोडिन्छ, किनकि एक साइडमा माओवादी द्वन्द्व चलिरहेको थियो, अर्को साइडमा एकाएक यो घटना घट्नु र त्यसपछि गणतन्त्र आउनु।
यो त्यो भयो भनेपछि अनि त्यस्तो हुनु पछाडि कुनै न कुनै हिसाबले माओवादी आन्दोलन जोडिन्छ भनेर सिपी गजुरेल पनि माओवादी आन्दोलनको टप लिडरमध्येका एक हुन्, उहाँले यो भन्नुभएको छ होइन। अनि त्यो हत्याकाण्डपछि नै यो अर्को कोत पर्व हो, यसलाई स्वीकृत नगरौँ उनले बाबुरामले लेखेका छन्। त्यो सूचना कहाँ के विश्लेषण कसरी भयो यो त उनीहरूलाई थाहा होला नि। त्यही कारण यो अहिले आएर हिजो यो त के भने यिनीहरूले विदेशीहरूको, नजिकको विदेशी, टाढा बिचको विदेशी, टाढाको विदेशीहरूको मद्दतमा यी काङ्ग्रेस, एमाले, माओवादी यसहरूले का कामहरूको आडमा अब यिनीहरूले नै यो गरे भनेर त मैले भनेको होइन, तर उनीहरूको कामहरूको आडमा बाह्य शक्तिहरूले त्यो हत्याकाण्ड मचाए र यिनीहरूलाई आडमा ती बाह्य शक्तिहरू जोगिरहेका छन्। ती बाह्य
भनेको दिपेन्द्र होस् या ज्ञानेन्द्र होस्, प्रत्यक्ष संलग्न यसमा तपाईँले देख्नुहुन्न।
होइन, दिपेन्द्र कसैबाट कसरी हुनै सक्दैन, दिपेन्द्र ज्ञानेन्द्रबाट पनि भएको मलाई लाग्दैन होइन। यो त के भने राजा ज्ञानेन्द्रले त एउटा दलहरूको पनि मान्छे राखेर आयोग त बनाउन खोजेका हुन् नि त। माधव नेपाल छानबिन गर्नु, अब माधव नेपालले बस्छु भनेपछि पनि उनी पछि किन हटे त, किन हटे?
छानबिन गर भनेर किन? केही न केही शङ्का लाग्यो होला उहाँलाई।
यदि होइन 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 उनी किन हटे, उनले चाहिँ होइन उनी किन हटे, उनले हट्नु हुने थिएन नि त, उनीहरू त्यहाँ बसेर खोज्नु पर्थ्यो नि होइन। त्यस कारण उनीहरू बरु ती हट्नेले के सुईको पाएर हटे त उनले भन्नु पऱ्यो नि त, के सुईको बाह्र बाबुरामले चाहिँ यो अर्को कोत पर्व भने होइन, त्यो भन्नु पऱ्यो नि त।
कोत पर्व भनेका छन्।
त्यही कारण ऐन मौकामा खोजी नीतिमा नलाग्ने, अनि पछि आएर उनीहरूलाई अप्ठ्यारो पऱ्यो कि अनि चाहिँ बुरु बुरु फार्ने यो
हिजो त के भन्नु हो भने 5 वर्ष मात्र म चाहिँ स्थायी प्रधानमन्त्री भएको भए छानबिन गरिदिन्थेँ, पत्ता लगाइदिन्थेँ, ज्ञानेन्द्रलाई खोरमा हाल्थेँ, त्यो भन्नुभएको छ हिजो प्रचण्डले।
होइन। अनि यदि यसो गर्छन् भने यति धेरै डकुमेन्टहरू यो माओवादीले विदेशी मुलुकसँग मिलेर देशमा राजतन्त्र भनेको सत्ताको विरुद्धमा लडेको छ कि यिनीहरूलाई ट्रिजन लाग्ने, यिनीहरूलाई राज्यद्रोहको मुद्दा चलाउने धेरै प्रमाणहरू नेपालीहरू र विदेशीहरूले लेखेका छन्। अनि त्यस्तै यसलाई यिनीहरूले गलत राजनीति गरे भनेर राजनीतिक ढङ्गले यिनीहरूलाई माफ दिने कुरा नगरेर यदि यिनीहरूले यो गर्छन् भने भोलि के पनि हुनसक्छ भने माओवादीमाथि राजद्रोहको मुद्दा लगाउने त यथेष्ट सामग्री आएका छन्। यिनीहरू कैयौँले अब लेखेका छन् किताब, इन्डियनहरूले, नेपाली पत्रकारहरूले लेखेका छन्, ती सबैको कुरा लिएर जाने अहिले पनि भारतीय नेताहरू राजदूतहरूले बोलिरहेका छन्।
प्रमाण छतासुल्ल छ। अहिले त एक्सपर्ट्सहरूले खुलेआम भनिरहेका छन् माओवादीलाई मैले सघाएँ, हामीले सघायौँ, हामीले हतियार दियौँ, हामीले शरण दियौँ भनिरहेका छन् यति बेला।
खुले अनि यी सबै अनि यी कुराहरू लिएर आउने हो भने माओवादीका मुख्य मुख्य नेताहरू जसले चाहिँ त्यो जुन जनयुद्ध चलाए ती मुख्य मुख्य नेताहरूलाई यदि यिनीहरू यस्तै गरेर जान्छन् भने राजद्रोहको मुद्दा देशभक्तहरूले लगाउन सक्छन्। राजद्रोहकै मुद्दा लगाउनु। यिनीहरूलाई क्यान्टोनमेन्टमा अनि घोटाला त प्रष्टै छ, उनीहरूले पनि भनेको यिनको यो के उसको होइन
गरेको घोटाला। अध्यक्षजीकै भिडियो आएको छ नि बाहिर, प्रचण्डजीले बोलेकै भिडियो आएको छ जताततै।
अनि त्यो यो यहाँको मकवानपुरको एउटा के ब्याङ्क उसमा आफ्नो कार्यकर्तालाई गरेको भाषणै बाहिर आएको छ नि, 7 जनालाई 28,000 बनायौँ भनेकै छन् नि, त्यो पैसाको यिनीमाथि लाग्दैन।
प्रशिक्षण त्यो बाहिर आएको छ।
साँच्चै तिनीहरूले त्यसरी नै जाने हुन् भने ठिक छ नि त। अब उनीहरूलाई चाहिँ आफ्नो यो विदेशीहरूको सहयोगमा अहिले देख्यो नि, विदेशीहरूले कति पैसा दिएका छन्, अमेरिकनले कति दिए, युरोपियनले कति दिए, स्क्यान्डिनेभियनले कति दिए, इन्डियनहरूले कति दिए, अरूले कति दिए यो राजतन्त्र फाल्नको निम्ति, यो सङ्घीयता लाद्नको निम्ति कति पैसा दिए होइन।
देखियो
यो अनि एक्सप्रेस गर्ने अब त जनताले खोज्ने भयो नि त, धेरै फुरफुर गर्नु पर्दैन प्रचण्डले, किनभने उनीहरूमाथि यो ट्रिजन लाग्न सक्छ, राज्यद्रोहको मुद्दा लगाउन सक्छ।
ट्रम्पले एक्सपोज गरिदिए।
अहिलेसम्म त जनताले गल्ती गरे, नगर्नुपर्ने काम गरे, यिनीहरू चाहिँ नबुझेर गरे होलान् भनेर मान्छेले भनिरहेका छन्। यदि उनीहरूले अनुचित ढङ्गले यिनीहरूको जुन लुटको साम्राज्यको विरोधमा अहिले राजा पनि उठे, जनता पनि उठे भनेर यिनीहरू कुरा गर्छन् भने भोलि जनताले उठेर सत्ता परिवर्तन गरे भने यिनीहरूमाथि राज्यद्रोह लाग्न सक्छ।
तर जस्तो कि महासचिवज्यू तपाईँले भनिराख्नु भएको छ यिनीहरूलाई राजद्रोह लाग्छ, जनताले कारवाही गर्छन्, फेरि उनीहरूले भनिरहेका छन् जनता हाम्रो पक्षमा छ, राजालाई अब देशबाट लखेट्छौँ, राजावादीहरूलाई चाहिँ देशबाट लखेट्छौँ भनिरहेका छन्। हुन चाहिँ के हुँदैछ त्यसमा?
यसो एउटा कुरा के हो भने भन्न त जसलाई पनि छुट छ, उनले भनुन्, तर वास्तविक रूपमा तपाईँले के देख्नुहुन्छ, ट्रेन्ड के छ भन्दा 72 सालमा संविधान आएदेखि यता, हुन त पहिलेदेखि नै विरोध थियो, आएदेखि प्रत्येक दिन यी दल भनेको फेरि सम्झाउँछु, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस र तिनीहरूलाई पछाडि लाग्ने अरू क्षेत्रीय पार्टीहरू, यिनीहरूको विरोधमा दिनै पछि विरोधी मत बढिरहेको छ, बढिरहेको छ नि।
आशाभन्दा अविश्वास बढिरहेको छ।
अनि 72 सालदेखि यता विरोध बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ, यो घट्ने क्रममै छैन। र यिनीहरूले अब जथाभावी राजाको विरोधमा मान्छे जथानामी भन्न तुच्छ तुच्छ वचन लगाएर अनि तल्लो स्तरमा उत्रेर उनीहरू जान्छन् भने जनता यिनीहरूप्रति जनताको आक्रोश झन् बढेर जान्छ। र यिनीहरूले जनता अनि यसलाई यो समस्यालाई, यो देशको समस्या राजनीतिक समस्या हो, राजनीतिक ढङ्गले समाधान गरौँ भन्नपट्टि नलगाइकन उनीहरूले विदेशीको आड भरोसामा हिजो जुन ठाउँमा उनीहरूले जे गलत परिवर्तन गरे ती परिवर्तन सयका सय ठिक छन् भनेर जनताको आवाजलाई पेल्न लाग्छन् भने जनता पनि उठ्छन् नि त।
यिनीहरूले आफ्नो खाल्डो आफै खन्दैछन्, के भन्ने यसलाई?
त अब भोलि त्यस्तो भयो भने अब दुवैपट्टि नै क्षति होला, अनि यिनीहरू चाहिँ बाँच्छन्।
के हुन्छ खती भएर अब चाहिँ कतिजना मान्छे मार्ने?
अनि यसो अनि यसो
17,000 त हामीले 10 वर्षमा मार्यौँ, अब कतिजना मार्ने भन्नुहोस् त?
होइन, त्यसै कारण यसो त यिनीहरूलाई चाहिँ यो तर्साउनलाई यसो भनेका छन्, तर जनताले धेरै कुरा बुझिसकेका छन्। र अनि यो परिवर्तन होइन, यसो जनतालाई हतियार उठाउनै पर्दैन, जनता आफै शक्ति हो होइन।
अब हतियार उठाउलान् जनताले? हतियार उठाउन तयार छन् जनता?
म तपाईँलाई के भन्छु भने यिनीहरूले कसरी विदेशीको पैसा, अमेरिकाको पैसा, युरोपको पैसा, स्क्यान्डिनेभियन पैसा, पूर्वका पुँजीवादी मुलुकको पैसा, दक्षिणको पैसा कसरी प्रयोग गरेछन्, कसरी तिनीहरूको शक्ति प्रयोग गरेर देशमा यो कथित गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता ल्याएछन्, कसरी यिनीहरूले निजीकरण उदारीकरण ल्याएछन्, कसरी यहाँ गलत नीतिहरू ल्याएछन्, यहाँ जनतालाई चाहिँ होइन आइएलओको 169 विपरीत अब यहाँ वर्ण व्यवस्था मान्ने आप्रवासी हुन्, त्योभन्दा अरू जम्मै आदिवासी हुन् भन्ने जुन गलत कुरा ल्याए यो कसरी ल्याएछ सबै थाहा हो नि। ILO 169 ले के भन्छ? पछिल्लो पटक स्वतन्त्र मुलुकको पछिल्लो पटक सीमारेखा कोरिँदा, यो सीमारेखा कोरिने भने पृथ्वीनारायण शाहको टाइम हो। त्यस बेला जो जो मान्छेहरू त्यो मुलुकमा थिए तिनीहरूका सन्तानहरू नै आदिवासी हुन्। भनेपछि यहाँ रहेका खसहरू, यहाँ रहेका राई लिम्बू मगर तामाङ किराङ गुरुङहरू, मधेसीहरू, यहाँ रहेका छतार उराउ मुन्डा किसानहरू, यहाँ रहेका शेर्पाहरू, यहाँ भएका मुसलमानहरू, हामी सबै आदिवासी हौँ। यी माओवादीले कसरी परिवर्तन ल्याए, कसका पैसा खाए, कसको दलाली गरे भन्ने पनि प्रश्न छ। त्यही कारण यिनीहरूलाई जति भनौँ न, यिनीहरूले आफ्नो कुरालाई लागू गर्नको लागि जति अरूहरूलाई, राजालाई, अरू पोलिटिकल पार्टीहरूलाई निन्दा गर्दै जान्छन् त्यति यिनीहरू नाङ्गिँदै जान्छन् हेर्नुहोस्, र त्यति यिनीहरू जनताबाट अलगिन्छन्। यिनीहरूले अब जनताको विरुद्धमा यो प्रतिकारको आन्दोलन गर्छन् भने यिनीहरूको पहिले पञ्चायती कालमा पञ्चायतीहरूले बहुदलवादीहरूको विरुद्धमा प्रतिकार गरे जस्तै हुन्छ हेर्नुहोस्।
अब के नागरिक राज्य बन्छ, नागरिक सरकार बन्दैछ यो देशमा कि के होला?
यिनीहरूले होइन प्रतिकार पहिलो कुरा यसो गर्नुहोस् न, प्रतिकार यिनीहरूले गर्छन्, यो प्रतिकार यिनीहरूको सही बाटो होइन। प्रतिकार गर्छन् भने अझ नाङ्गिन्छन्, अब यिनीहरू झन् खुइलिँदै जान्छन्, जनताले यिनीहरूलाई दण्डित दिन्छन् एक दिन। अब म तपाईँलाई के भन्छु, यिनीहरूले साँच्चै गर्ने हो भने साँच्चै नै बिचमा यो परिवर्तन ल्याउँदा, गणतन्त्र ल्याउँदा, सङ्घीयता ल्याउँदा, धर्मनिरपेक्षता ल्याउँदा, यो अर्थतन्त्रको नीति बनाउँदा, विदेश नीति बनाउँदा, अरू कैयौँ नागरिकता नीति, सिमाना नीति, अर्थनीति बनाउँदा कहाँ कहाँ भुल त्रुटि भएछन्, कसरी यसरी करोड करोड मान्छे बाहिर गए, किन यहाँ गरिबी, महँगी, बेरोजगारी बढ्यो, किन यहाँ भ्रष्टाचार बढ्यो, कहाँ कमजोरी छ भन्ने कुरालाई सोचेर त्यसलाई सच्याउनपट्टि आयो भने जनताको यिनीहरूप्रतिको आक्रोश घट्छ। होइन आफ्ना सारा गलत कुरालाई ठिक हुन् भनेर त्यसलाई चाहिँ डिफेन्ड गर्नुको निम्ति यिनीहरू प्रतिकार गर्छन् भने यिनीहरू झन् नाङ्गिन्छन्, यिनीहरूको धोती फुस्किन्छ।
कि अब चाहिँ सिभिल गभर्मेन्ट बन्दैछ नेपालमा?
अनि यसो अहिले नै म के हुन्छ भन्ने भन्दा पनि जो अहिले विरोधमा उठेका छन् र विरोधमा उठ्नेहरूले पनि अहिलेको विकल्प दिने धेरै काम गर्न बाँकी छ। अहिलेको के देखिरहेको छ भने विरोधमा जानेहरूले अब भले यति नै भनौँ, राजामाथि राजा 2063 सालको वैशाख 10 गते त्यस बेलाको आन्दोलनपछि तीन पक्षको बिचमा राजा, सात दलका प्रमुख दल माओवादीको बिचमा एउटा सहमति बन्यो, जसमा भारतका कर्णसिंह पनि साक्षी छन्। त्यसले राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भन्ने मानेको छ। राजकीय सत्ता र सार्वभौमिक स्रोत जनतामा हुने गुदीको डेमोक्रेसी अहिलेको डेमोक्रेसी हो, यो अग्रगामी डेमोक्रेसी हो। र यो हाम्रो डेमोक्रेसी यो चार खुट्टे छ। हामीले लामो समयसम्म एक खुट्टे डेमोक्रेसी ल्यायौँ भने वेस्टर्न भ्यालुजको डेमोक्रेसी, नागरिक अधिकार, मानव अधिकार, निर्वाचित रिप्रेजेन्टेटिभ सिस्टम, यो पश्चिमा भ्यालुज हुन्, यही मात्रै डेमोक्रेसी भनेर हामीले 7 सालपछि धेरै लामो समयसम्म मान्यौँ। तर अहिले आएर हामीले के देख्यौँ भने हाम्रो डेमोक्रेसीमा एउटा त वेस्टर्न भ्यालुज हो नै, त्यो अघि मैले भनेको, त्यो सँगसँगै राष्ट्रियताको रक्षा त्यसको अत्यन्त एक नम्बरको भ्यालु हो, दुई नम्बरको भ्यालु वेस्टर्न भ्यालुज हो, तीन नम्बरको भ्यालु भनेको यहाँको बहुविविधतालाई सम्बोधन गर्नु, पहिचान दिनु, नेपालको एकता अखण्डतालाई बलियो गर्ने गरी पहिचान दिनु, समानता दिनु, विभेद हटाउनु तेस्रो कुरा हो। चौथो कुरो जनताको रोजगारीको ग्यारेन्टी गर्नु, जनजीविका। यी चारवटा कुरा भएको डेमोक्रेसी मात्रै नेपालको डेमोक्रेसी हो। नेपालको डेमोक्रेसी एक खुट्टे डेमोक्रेसी होइन, खालि वेस्टर्न भ्यालुज भएको, खालि मानव अधिकार, मौलिक अधिकार, नागरिक अधिकार र रिप्रेजेन्टेटिभ सिस्टम भएको मात्रै वेस्टर्न भ्यालुज मात्रै होइन। यो सँगसँगै राष्ट्रियताको रक्षा, बहुविविधताको पहिचान, सम्मान र जातीय पहिचान, संविधानबाट जातीय पहिचानको ग्यारेन्टी, विभेद हटाउने कुराको ग्यारेन्टी, समानता दिने ग्यारेन्टी र जनताको नागरिक माने जनजीविकाको ग्यारेन्टी, यी चारवटा कुरा मिसिएको डेमोक्रेसी मात्रै नेपालको बुर्जुवा डेमोक्रेसी हो। समाजवादी डेमोक्रेसी पनि यी सबै चारैवटा कुरा मिसिएको हुनुपर्छ। हामी एकाङ्गी डेमोक्रेसीबाट केही एक डेढ दुई दशकदेखि त हामी यो भनौँ एउटा समावेशी डेमोक्रेसी, यी चारटै कुरा समावेश भएको, यो एउटा कुरा मात्रै समावेश भएको होइन, चारटै कुरा समावेश भएको डेमोक्रेसी हाम्रो डेमोक्रेसी हो। यो यसको चिन्तन आएको छ। तर यो डेमोक्रेसीको माओवादीहरूले र कतिपय सङ्कीर्णतावादीहरूले गलत ढङ्गले यसको प्रयोग गरेका छन्।
अब चाहिँ के हुन्छ, राजा आउने या नआउने, ठ्याक्कै यो भनिदिनुहोस् त।
भनौँ अब यसो अब यसरी गएको हुनाले अहिले जुन ढङ्गले यी धेरै कुरा भएकोले जनताको एकमुष्ट विरोध छ र उनीहरूले राजामाथि अन्याय भयो। 63 साल वैशाख 10 गते राजा राख्ने र उच्च अग्रगामी डेमोक्रेसी लाने, भनौँ समावेशी डेमोक्रेसी लाने सहमति भए पनि पछि माओवादीले विदेशीहरूको इसारामा संसदमा चाहिँ दबाब दिएर राजा फ्याँक्ने निर्णय गर्यो र यो वास्तवमा 63 सालको वैशाख 10 गतेको सहमति विपरीतको चाहिँ निर्णय थियो। त्यस कारणले यो सहमति विपरीतको निर्णय एउटा अन्यायपूर्ण निर्णय हो, अन्तर्राष्ट्रिय नर्म्स विपरीत निर्णय हो। अब राजावादीहरू, राष्ट्रवादीहरूले उठाउँदैछन् कि राजामाथि अन्याय भयो। सहमति त एउटा संवैधानिक नागरिक राजा राख्ने सहमति भएको थियो। किन बाह्य शक्तिको आड भरोसामा यहाँको माओवादीको अगुवाईमा किन राजालाई फाले? यो निषेधको राजनीति 7 सालदेखि सुरु भएको यहाँ लागू हुनु गलत छ भन्ने ढङ्गको चाहिँ राजा राष्ट्रवादीहरूले कुरा उठाइरहेका छन्। तर यति गरे पनि अब उनीहरूले राजासहितको डेमोक्रेसी चाहिन्छ भनेर जुन कुरा उठाइरहेका छन् त्यो अनुचित पनि छैन। तर एउटा कुरा के भने अहिले यी भनौँ न अब यी संसदवादी शासक दल, म फेरि पनि भन्छु शासक दल भन्ने काङ्ग्रेस, एमाले, माओवादी, यस अरू कति क्षेत्रीय दलहरू कोही सत्तामा छैन। अहिले काङ्ग्रेस एमाले सत्तामा छ, अरू प्रतिपक्षमा पनि ती शासक दलै हुन्।